दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। विगत 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 77 पुगेको छ। बेपत्ता हुनेको संख्या 26 रहेको छ भने घाइते हुनेको संख्या 22 पुगेको छ। गृह मन्त्रालयका अनुसार पहिरोले सबैभन्दा बढी मानवीय क्षति 5 थरमा पुर्याएको छ। पहिरोमा परी 5 थरमा मात्रै 24 जनाको मृत्यु हुँदा 6 जना घाइते भएका छन्। 5 थरपछि बढी मानवीय क्षति हुने जिल्लामा इलाम रहेको छ। इलाममा पहिरोमा परी 13 जनाको मृत्यु हुँदा 2 जना घाइते भएका छन् भने 3 जना बेपत्ता छन्। त्यसैगरी डोटीमा पहिरोबाट 12 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। त्यसैगरी पहिरोमा परी धनकुटामा 7 जना, हुम्लामा 6 जना, बैतडीमा 4 जनाको मृत्यु भएको छ। त्यसैगरी पहिरो र बाढीमा परी बझाङ, सुनसरी र उदयपुरमा 2-2 जना तथा कालीकोट, डडेलधुरा, प्युठान, सोलुखुम्बु र मोरङमा 1-1 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परी 5 थरमा 6 जना, धनकुटा र डोटीमा 5-5 जना, बैतडी र इलाममा 2-2 जना, कालीकोट र डडेलधुरामा 1-1 जना घाइते भएका छन्। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनही 2 लाख रुपैयाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मृत्यु भएकाको परिवारलाई 2 लाख रुपैयाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आएपछि गर्ने निर्णय गरेको सरकारले जनाएको छ। एकै परिवारमा एकजना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपैयाँ राहत दिने सरकारको निर्णय रहेको छ। त्यसैगरी घर बसोबास नष्ट भई खाद्यान्न समेत नभएका परिवारलाई 5 जनासम्म भए प्रति परिवार 15,000 रुपैयाँ र 5 जना भन्दा बढीको परिवार भए प्रति परिवार 20,000 रुपैयाँ नगद सहायता दिने निर्णय समेत गरिएको छ। मन्त्री कार्कीले बाढी पहिरोमा परी घाइते हुनेहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। सरकारले गत 3 दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रति घर 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गएको 3 दिनमा नेपालले भोग्नु परेको घटना दुखद भएको बताउँदै सबै सरोकारवाला निकायहरूलाई तत्काल राहत र उद्धारमा खटिन निर्देशन दिएका थिए। मंगलबार राति पहिरोमा बेपत्ता भएका हुम्लाका एकै परिवारका 6 जनाको शव भेटिएको छ। पहिरोले घर पुर्दा एकै परिवारका 6 जनाको मृत्यु भएको हो। मृतकको शनाखत भइसकेको र जिल्ला अस्पतालबाट चिकित्सकहरूको टोली गाउँ पुगिसकेको छ। पोस्टमार्टमपछि शवको दाह संस्कार गरिने प्रहरीले जनाएको छ। हुम्लाको खारपुनाथ नगरपालिका 5 खरपेल गाउँका धनवीरे साईको परिवारका 6 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 65 वर्षीय धनवीरे सहित 55 वर्षीय कलबहादुर साई, 30 वर्षीय धोक्ची साई, 10 वर्षीय अलिन्द साई, 6 वर्षीय हुमेश साई र 2 वर्षका जसबहादुर साई रहेका छन्। गाउँमा पहिरोको जोखिम भएकाले स्थानीय देवी देवताको माडुमा आश्रम लिएर बसेको स्थानीय प्रकाश बहादुर साईले बताएका छन्। प्रदेश 1मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिनदेखि अविरल परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको हो। यो संख्या थप बढ्न सक्ने प्रदेश 1 का डीआईजी अरुण कुमार विशीले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश 1मा बेपत्ता हुनेको संख्या 16 पुगेको छ। मिक्लाजुङ नगरपालिकामा थप 10 जनाको मृत्यु भएको जानकारी आएपछि सञ्चार सम्पर्क नहुँदा पुष्टि हुन नसकेको उनले बताएका छन्। मोरङका विभिन्न खोलामा आएको बाढीका कारण प्रभावित भएका 2793 जनाको उद्धार गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार 866 परिवारका 2793 जनाको उद्धार गरिएको हो। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारेर राहत वितरण गर्ने तयारी भइरहेको उनले बताएका छन्। खोलामा पानी घटेका कारण केही परिवार आफ्नो घरमा फर्किएका छन्। विराटनगरको महेन्द्र मोरङ कलेज पछाडिपट्टिको नालीमा 25 वर्षीय ईशान भुजेलको शव भेटिएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 4बाट 40 वर्षीय सिटी सफारी चालक जीवन पराजुली बेपत्ता भएका छन्। राजमार्गमा बाढीले उनको सिटी बगाएको थियो। सिंगिया खोलामा एकजना बेपत्ता भएका छन्। खोलाले बगाएर ल्याउँदै गरेको ग्यास सिलिन्डर निकाल्नका लागि पसेका विराटनगर नगरपालिका 1 का 21 वर्षीय सञ्जीव कामत बेपत्ता भएका हुन्। उनको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्।